रासोपाको सक्कली अनुहार कञ्चनपुरको सडकमा ट्याँ र टुटु बन्द गर्ने गफ दिनेहरूको साउथ इन्डियन राजा शैली। चुनावको बेला घाँटीका नसा फुलाउँदै भिआइपी कल्चर विरुद्ध भाषण छाट्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू सत्ताको चास्नीमा डुबेपछि कसरी नवसामन्तमा रूपान्तरण हुन्छ भन्ने कुरूप ऐना कञ्चनपुर र कैलालीको सडकमा देखिएको छ। सभामुख डोलप्रसाद अर्यालको नेतृत्वमा निक्लिएको गाडीहरूको भीमकाय लावा लस्कर र कानै खाने साइरनको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल मात्र छैन, जनताको आक्रोशको केन्द्र बनेको छ। सुरुमा सर्वसाधारणले यसलाई कुनै दक्षिण भारतीय चलचित्रको सुटिङ वा एआईको खेल ठानेका थिए, तर यो कुनै काल्पनिक दृश्य थिएन। यो त जनतालाई सुशासनको भ्रम छरेर सत्ताको सिँढी चढेकाहरूको सक्कली र विलासी रूप थियो। कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी मोहनचन्द्र जोशीका अनुसार काठमाडौँबाट सभामुख अर्याल, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र सांसदसहित 26 जनाको जम्बो टोली सुदूरपश्चिम ओर्लिएको थियो। एउटा सामान्य कार्यक्रमका लागि सिङ्गो राज्य संयन्त्र नै बोकेर हिँड्नुपर्ने यो कस्तो नयाँ राजनीति हो? जिल्ला प्रशासनले हात धुन खोजेपछि प्रश्न उठ्छ के प्रदेश सभाले व्यवस्थापन गरेका गाडीहरूमा पेट्रोलियम पदार्थ र स्रोत साधन राज्य कोषबाट खर्च भएको होइन? के रासोपाका नेताहरूको लागि प्रदेश सभाको बजेट आकाशबाट खस्छ? यस विषयमा सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारी के भन्छन्, यो सुन्नुहोस्।
सातवटै प्रदेशको सभामुखहरू आएको छ, सातवटा गाडी त्यो हुन्छ। सचिवहरू आएको हुन्छ, सचिवहरूको गाडी हुन्छ सातवटा। अनि उपसभामुखज्यूहरू आउनु भएको छ, सातवटा गाडी त्यो हुन्छ। 21वटा गाडी त हाम्रो त्यसै पनि हुन्छ। अनि त्यो चाहिँ सामान्य ज्यूहरू मात्रै चढ्नुभयो, अर्थात् अध्यक्षज्यूहरू मात्रै चढ्नुभयो, यत्रो लावा लस्कर लगायो भन्ने ढङ्गले जसरी यो जस्टिफाई गर्ने कोसिस भएको छ, यो एकदमै गलत भएको छ। यसले हाम्रो सुदूरपश्चिमको शान र गौरवका कुराहरू जो हामी गर्छौँ, यसले कहीँ कतै हामीलाई पनि यो डिस्टर्ब गर्छ है त। आगामी दिनहरूमा कार्यक्रम गर्दाखेरि अलि भिभिआइपीहरू आउँदा त स्वाभाविक रूपमा सिडिओ पनि जाला, अनि तपाईँको चाहिने पुलिसको गाडीहरू पनि जाला। त्यसो हुँदा हामीलाई नर्मल्ली उहाँहरू जाँदाखेरि 5-7वटा गाडी हुन्छ र त्यसमा हाम्रो यो सचिव यो मतलब यो आयोजनाका हिसाबले सबै सभामुखहरू, सबै उपसभामुखहरू र सचिवज्यूहरू अतिरिक्त गाडी पाउने सुविधा अन्तर्गतका सबै पदाधिकारी भए हुनाले त्यो टोलीमा त्यो ठुलो जम्बो टोली भएका कारणले गर्दाखेरि गाडी
निर्वाचन अघि रासोपाका सांसद सुदन गुरुङले कसम खाँदै भनेका थिए, हामी आएपछि भिआइपीहरूको त्यो ट्याट्या र टुटु साइरन बन्द गर्छौँ। तर आज तिनैका सभामुख सडकमा निस्किँदा जनताले कान थुन्नुपर्ने स्थिति छ। बिरामी र वृद्ध वृद्धा तथा सर्वसाधारणको अधिकारलाई बुटले कुल्चिँदै बजाइएको साइरनले नयाँ भनिनेहरूको सादगीको मुकुण्डो उतारेको छ। जनताले कर तिरेको सडकमा जनताकै सातो लिने गरी कुराइएको यो लावा लस्करले पुराना भ्रष्ट भनिएका दलहरू र रासोपा बीचको भिन्नता शून्यमा झारिदिएको छ। काठमाडौँका साना गल्लीमा क्यामेरा अगाडि साधारण देखिन नाटक गर्नेहरू मोफसल पुग्ने बित्तिकै कसरी राजा महाराजा बन्दा रहेछन् भन्ने योभन्दा उत्कृष्ट उदाहरण अर्को हुनै सक्दैन। नो not again भन्दै स्थापित दलहरूलाई गाली गरेर सत्तामा पुगेका रासोपाका नेताहरू अहिले तिनै पुराना शासकहरूको भद्दा नक्कल गरिरहेका छन्। सभामुखज्यू, सडकमा यो तहको तामझाम देखाएर कुन युद्ध जितेको अभिनय गर्न खोज्नु भएको हो? जनताको सिधा प्रश्न छ। यो लावा लस्करले तपाईँको उचाइ बढाएको छैन, बरु रासोपाको घन्टीभित्र लुकेको अहंकारको आवाजलाई उदाङ्गो पारेको छ। जनताले तपाईँहरूलाई जान्ने भनेर छानेका थिए, तर तपाईँहरू त जनतालाई नै हेप्ने निस्किनुभयो। जनताको आक्रोश छ।